ताप्लेजुङका वनपाखाहरूमा गुराँस फुल्न थालेको छ। गुराँसको यो रङ्गीन छटा सौन्दर्य मात्र होइन, पर्यटन प्रवर्धनको सम्भावित अवसर पनि हो। हरेक वर्ष जस्तै यसपटक पनि गुराँस फुलेसँगै यहाँका स्थानीय व्यवसायी र पर्यटनसँग सम्बन्धित व्यक्तिहरू आशावादी देखिन्छन्। समुद्र सतहदेखि 3000 मिटर उचाइमा अवस्थित सुकेटार विमानस्थल आसपासको वनजङ्गल क्षेत्रमा आजभोलि गुराँस फुलेर रातामा देखिन्छ। यसले प्रकृति प्रेमीहरूलाई लोभ्याउँछ अनि पर्यटन उद्योगमा समेत सकारात्मक प्रभाव पार्दछ। गुराँस फुल्ने सिजनमा व्यापार बढ्ने स्थानीयहरूको भनाइ पनि छ। गुराँस हेर्नका लागि मानिसहरू टाढा टाढाबाट यहाँ आउने गर्दछन्। यहाँ आउनेहरू गुराँससँग रमाउने मात्र होइन, व्यवसायलाई पनि टेवा पुग्ने गरेको छ। गत वर्षभन्दा यस वर्ष अलिक छिटो गुराँस फुलेको फुङलिङ नगरपालिका 7का एलबी राईले बताउनुभयो।
वैशाखमा ढकमक्क हुन्थ्यो। 2-3 सालदेखि चाहिँ माघमै पो आधी उधी झर्नु थालेको छ होइन। यसपालि पोहोर चाहिँ लगभग झरिसकेको थियो, यसपालि चाहिँ अलिक ढिलो भएर अब यतिखेर चाहिँ मजाले फुल्दैछ।
गुराँस फुल्न थालेपछि सामाजिक सञ्जालहरू पनि रङ्गीन बन्न थालेको छ। मानिसहरूले गुराँससँग खिचाएका तस्बिरहरू भाइरल बनेका छन्। कतिपय पर्यटक यहाँ गुराँस हेर्न मात्र होइन, प्राकृतिक सौन्दर्यसँग रमाउन पदयात्रा गर्न रुचाउँछन्। यस्ता गतिविधिले पाथीभरा क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्न सक्दछ। गुराँस सुन्दरता प्रदर्शनका लागि मात्र सीमित छैन, यसका औषधीय गुणहरू पनि छन्। गुराँसका पात, बोक्रा र फुललाई विभिन्न औषधिमा प्रयोग गरिन्छ। स्थानीय स्तरमा गुराँसको अचार, सरबत, रक्सी उत्पादन गरेर आर्थिक गतिविधि बढाउने पहल भइरहेको छ। ताप्लेजुङमा विगतका तुलनामा अलिक छिटो गुराँस फुल्न थालेको फुङलिङ नगरपालिका 9का स्थानीय लेकाली कान्छा मुक्कुमले बताउनुभयो।
सधैँ त यो गुराँस ठ्याक्कै चैत वैशाखतिर फुल्ने गर्थ्यो, तर यो 5-6 साल भयो होला, अब यो जलवायु परिवर्तनको कारणले हो या पृथ्वी तातिएको तापक्रमले गर्दा हो, आजभोलि चाहिँ ठ्याक्कै यो गुराँस चाहिँ माघ फागुनतिरै फुलेर पनि झर्न थालेको चाहिँ पाइन्छ।
पर्यटन प्रवर्धनको दृष्टिकोणले गुराँसलाई अझ व्यवस्थित ढङ्गले संरक्षण गर्न सकिन्छ। सरकार तथा सरोकारवाला निकायहरूले गुराँस उद्यान स्थापना गरी यसको व्यावसायिक उपयोगमा जोड दिन सक्ने देखिन्छ। नेपालमा पाइने 32 प्रजाति गुराँसमध्ये ताप्लेजुङ, तेह्रथुम र संखुवासभा जिल्लाको संगम स्थल तीनजुरे मिल्केमा 28 प्रजातिका गुराँस पाइने गर्दछ। ताप्लेजुङको पाथीभरा क्षेत्रमा 26 प्रजातिको गुराँस पाइने तथ्याङ्क रहेको संरक्षण क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका हिमाली संरक्षण मञ्च संस्थाका कार्यक्रम संयोजक रमेश राईको भनाइ छ।
नेपालमा अहिले लाली गुराँसहरू चाहिँ फुल्ने क्रम जारी रहेको छ र यो लाली गुराँस चाहिँ बेसीदेखि लेकसम्म फुल्ने अवस्था छ। विश्वमा लाली गुराँसहरू चाहिँ 32 प्रजातिका पाइएको छ भने तीनजुरे मिल्के क्षेत्रमा चाहिँ टिएमजी एरियामा चाहिँ 28 प्रजातिका गुराँसहरू फुल्ने गरेका छन् र ताप्लेजुङमा मात्रै हेर्ने भने ताप्लेजुङको पाथीभरा क्षेत्रमा चाहिँ 26 प्रजातिका लाली गुराँसहरू फुलेको अहिलेसम्म देखिने गरिएको छ।
पाथीभरा क्षेत्र गुराँस पर्यटनको लागि उत्कृष्ट सम्भावना बोकेको गन्तव्य बन्न सक्छ। यहाँको प्राकृतिक सौन्दर्य, विशेष गरी वसन्त ऋतुमा फुल्ने गुराँसका विभिन्न प्रजातिहरू पर्यटकहरूलाई लोभ्याउने प्रमुख तत्त्व हुन सक्छन्। स्थानीय निकाय, पर्यटन व्यवसायी तथा सरकारको सहकार्यमा प्रभावकारी प्रचार प्रसार, पूर्वाधार विकास र दिगो पर्यटन रणनीति लागू गर्न सकियो भने यो क्षेत्र गुराँस पार्कको रूपमा प्रमुख गन्तव्य बन्ने स्थानीयहरूको भनाइरहेको छ।